नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी लगायतका पार्टीहरूबाट आफू र आफ्ना कार्यकर्ता, आफ्ना झोलेहरूको चित्त बुझाउनको लागि आज हेर्नुहोस् मुलुकमा कति भ्रष्टाचारले तपाईँको सीमा नागेको छ। अब यो व्यवस्था र यो दलहरूले मुलुकलाई राम्रोसँग चलायमान गर्न सक्दैन भन्ने कुरा मैले मात्रै होइन, आम जनमानसमा यो परिसकेको छ। म त भन्छु दलहरूलाई तपाईँहरू सच्चिनुहोस्, कृपया तपाईँहरू सच्चिनुहोस्। यो तपाईँको कसैको विरासतलाई तपाईँले चाहिँ नि अतिरञ्जित गरेर तपाईँको धकेलेर कुनामा पुर्याउने चेष्टा नगर्नुहोस्, कुचेष्टा नगर्नुहोस्। किनभने राजनीतिक भनेको चिज कसैले निषेध गरेर तपाईँको देशले मुहार फेर्न सक्दैन। म भन्छु के भने 240 वर्षको विरासतलाई तपाईँहरूले अतिरञ्जित गरेर तपाईँले चाहिँ नि यो मुलुकबाट तपाईँले खेदिनुभयो। त्यसैको परिणामस्वरूप आज मुलुकले यो दुर्गति भोग्नु परेको अवस्था छ। त्यसकारणले म भन्छु दलहरूलाई सच्चिने भए सच्चिनुहोस्, न त सकिनुहोस्। जनता तपाईँको उठिसकेको अवस्था छ। काठमाडौँमा मात्रै उठेको होइन, तपाईँको हरेक तपाईँको सातैवटा प्रदेशमा अहिले नाम लिनु पर्दाखेरि सातैवटा प्रदेशमा आज व्यवस्था विरोधी गतिविधिहरू यावत जनताहरू सडकमा आएको अवस्था छ। यो तपाईँहरूले हेर्नुभयो होला, देख्नुभयो होला, सुन्नुभएको होला। यदि त्यो मात्रै होइन, हिजो तपाईँको काठमाडौँ उपत्यकामा होली पर्व मनाउँदाखेरि, फागु पूर्णिमा मनाउँदाखेरि आज युवाहरूको जमातले के बोलिरहेका छन्, के गरिरहेका छन्, राज्यले त्यसको बारेमा सोध्ने कि नसोध्ने? त्यो म पनि हिजो तपाईँको होलीमा सहभागी भएका थिएँ, तर त्यहाँ होलीमा सहभागी भएका भाइ बहिनीहरू 18 वर्षदेखिका 25 वर्षको उमेरका असङ्ख्य युवाहरूको एउटै आवाज थियो कि व्यवस्था विरोधी गतिविधि त्यहाँ देखियो। आज माओको चाहिँ नि सिद्धान्तलाई थाँती राखेर खाओवादीमा परिणत भएकोले गर्दाखेरि आज देश तपाईँको आज दुर्दशामा परिणत भयो। आज विश्व समुदायलेसम्म आज तपाईँको औँला ठडाएको अवस्था छ। यो देश सफल भएन, असफल भयो, ताकि संसारले यो व्यवस्थालाई समर्थन गरेको थियो, आर्थिक, सामाजिक, नैतिकले तपाईँको चाहिँ समर्थन गरेको थियो। आज त्यो समर्थन गरेको बावजुदमा पनि आज मुलुकले काँचुली फेर्न सकेन, मुलुकको एउटा ढाँचा फेर्न सकेन भन्ने कुरा मैले मात्रै भन्न पर्दैन, मैले मात्रै भन्न परेन कि अन्तर्राष्ट्रिय जगतले पनि यसको बारेमा निकै चासो लिएको आज सामाजिक सञ्जालमा हामीले प्रशस्त मात्रामा देख्न सकेका छौँ। र साथीहरू, हामी राजावादी पनि थिएनौँ, यो गणतन्त्र विरोधी पनि थिएनौँ, तर राजावादी बनाउनलाई यो राज्य सत्ताले नै अवसर दिएको हो। यो गणतन्त्रको विरुद्धमा उभिनु पर्ने बाध्यता पनि यही व्यवस्थाले सिर्जना गरेको हो। किनभने हामीहरूलाई त्यो बेलादेखि प्रतिगमनकारी शक्ति, पुनरुत्थानवादी शक्ति भनेर हामीले चाहिँ तपाईँको औँलो ठडाइन्थ्यो। आज यही पुनरुत्थानवादी शक्ति र प्रतिगामी शक्तिहरू यो कानुनलाई, यो देशको कानुनलाई राम्रोसँग तपाईँको आज मानेका थिए। आउँदाखेरि आज देशले जुन भोग्नु परेको पीडा, देशले मात्रै होइन, यो राज्यमा बसोबास गर्ने असङ्ख्य युवाहरूको पीडालाई मैले यो केही कुराहरू राख्न म यहाँ चाहन्छु। कृपया आज देशले प्रति युवाहरूले निकै ठुलो आशा र भरोसा लिएका थिए। त्यो आशा र भरोसा के को लागि लिएका थिए त भन्दाखेरि यो नयाँ व्यवस्थाले हाम्रो भविष्यमाथि निकै चासो यो राज्यले दिन्छ, यो व्यवस्थाले दिन्छ भनेर प्रत्येक युवाले यो व्यवस्थालाई नतमस्तक भएर समर्थन गरेका थिए र आन्दोलनमा भाग पनि लिएका थिए। आज तपाईँको 35 वर्षको दौरानमा आज मुलुकमा युवाहरू आज बत्ती बालेर, दिउँसै बत्ती बालेर खोज्नुपर्ने अवस्था छ। साथीहरू, आज मुलुकमा उद्योग धन्दा कल कारखाना आज कौडीको भाउमा बेचेर आज युवा जतिलाई आज बेरोजगार बनाएर आज विदेशमा चाहिँ निर्यात यो व्यवस्थाले गरेको छ। यो संसारमै नभएको, संसारमै कहीँ नदेखेको आज मुलुकले यो अवस्था सिर्जना गर्यो, यो व्यवस्थाले सिर्जना गर्यो। साथीहरू, म तपाईँलाई के निवेदन गर्न चाहन्छु भने नेपाली जनताले, नेपाली काङ्ग्रेस, नेकपा एमाले माओवादी लगायतका पार्टीहरूबाट निकै आशा र भरोसा गरेका थिए, तर त्यो आशा र भरोसा आज यी दलहरूले तुषारापात गरेको छ र देश र जनताको भविष्यमाथि खेलबाड गरेको छ। म यहाँहरूलाई केही निवेदन गर्न चाहन्छु। हिजो नेपाली काङ्ग्रेसबाट निकै आशावादी थिए नेपाली जनता, नेकपा एमालेबाट निकै आशावादी थिए नेपाली जनता, निकै आशावादी थिए नेकपा माओवादीबाट। तर आज नेपाली काङ्ग्रेस बीपीको सिद्धान्तलाई थाँती राखेर आज माओवादीको सिद्धान्त एमालेको सिद्धान्तमा प्रवेश गर्यो। नेकपा एमाले मदन भण्डारीको जबजलाई तपाईँको थाँती राखेर आज कमाउ धन्दामा लाग्यो। माओवादी आज माओको चाहिँ नि सिद्धान्तलाई थाँती राखेर खाओवादीमा परिणत भएकोले गर्दाखेरि आज देश तपाईँको आज दुर्दशामा परिणत भयो। आज विश्व समुदायलेसम्म आज तपाईँको औँला ठडाएको अवस्था छ। यो देश सफल भएन, असफल भयो, ताकि संसारले यो व्यवस्थालाई समर्थन गरेको थियो, आर्थिक, सामाजिक, नैतिकले तपाईँको चाहिँ समर्थन गरेको थियो। आज त्यो समर्थन गरेको बावजुदमा पनि आज मुलुकले काँचुली फेर्न सकेन, मुलुकको एउटा ढाँचा फेर्न सकेन भन्ने कुरा मैले मात्रै भन्न पर्दैन, मैले मात्रै भन्न परेन कि अन्तर्राष्ट्रिय जगतले पनि यसको बारेमा निकै चासो लिएको आज सामाजिक सञ्जालमा हामीले प्रशस्त मात्रामा देख्न सकेका छौँ। र साथीहरू, हामी राजावादी पनि थिएनौँ, यो गणतन्त्र विरोधी पनि थिएनौँ, तर राजावादी बनाउनलाई यो राज्य सत्ताले नै अवसर दिएको हो। यो गणतन्त्रको विरुद्धमा उभिनु पर्ने बाध्यता पनि यही व्यवस्थाले सिर्जना गरेको हो। किनभने हामीहरूलाई त्यो बेलादेखि प्रतिगमनकारी शक्ति, पुनरुत्थानवादी शक्ति भनेर हामीले चाहिँ तपाईँको औँलो ठडाइन्थ्यो। आज यही पुनरुत्थानवादी शक्ति र प्रतिगामी शक्तिहरू यो कानुनलाई, यो देशको कानुनलाई राम्रोसँग तपाईँको आज मानेका थिए। तर यो कानुनलाई नमान्ने यही प्रमुख भन्ने दलहरू नै हो। किनभने कानुनभन्दा माथि बसेर उहाँहरूले यथासम्भव भ्याएसम्भव तपाईँको निर्णय गर्दै आफू र आफ्ना कार्यकर्ता, आफ्ना झोलेहरूको चित्त बुझाउनको लागि आज हेर्नुहोस् मुलुकमा कति भ्रष्टाचारले तपाईँको सीमा नागेको छ। आज तपाईँको अन्तर्राष्ट्रिय जगतले सहयोग गर्ने के अरे आर्थिक पनि आज तपाईँको प्रतिबन्धमा मुलुक पर्न लागिसकेको छ, परि पनि सकेको छ। किनभने आज विभिन्न अन्तर्राष्ट्रिय प्रोजेक्टहरू आज तपाईँको चाहिँ नि खारिज हुँदै बन्द हुँदै गइरहेको अवस्था छ। के आज यो अवस्था रहिरह्यो भने यो मुलुक कति दिनसम्म आज यो धान्न सक्ला, यो मुलुकले धान्न सक्ला? हो, त्यस कारणले म के भन्छु भने अब यो व्यवस्था र यो दलहरूले यो मुलुकलाई राम्रोसँग चलायमान गर्न सक्दैन भन्ने कुरा मैले मात्रै होइन, आम जनमानसमा यो परिसकेको छ। म त भन्छु दलहरूलाई तपाईँहरू सच्चिनुहोस्, कृपया तपाईँहरू सच्चिनुहोस्। यो तपाईँको कसैको विरासतलाई तपाईँले चाहिँ नि अतिरञ्जित गरेर तपाईँको धकेलेर कुनामा पुर्याउने चेष्टा नगर्नुहोस्, कुचेष्टा नगर्नुहोस्। किनभने राजनीतिक भनेको चिज कसैले निषेध गरेर तपाईँको देशले मुहार फेर्न सक्दैन। म भन्छु के भने 240 वर्षको विरासतलाई तपाईँहरूले अतिरञ्जित गरेर तपाईँले चाहिँ नि यो मुलुकबाट तपाईँले खेदिनुभयो। त्यसैको परिणामस्वरूप आज मुलुकले यो दुर्गति भोग्नु परेको अवस्था छ। त्यस कारणले म भन्छु दलहरूलाई सच्चिने भए सच्चिनुहोस्, न त सकिनुहोस्। किनभने जनता तपाईँको उठिसकेको अवस्था छ। काठमाडौँमा मात्रै उठेको होइन, तपाईँको हरेक तपाईँको सातैवटा प्रदेशमा अहिले नाम लिनु पर्दाखेरि सातैवटा प्रदेशमा आज व्यवस्था विरोधी गतिविधिहरू यावत जनताहरू सडकमा आएको अवस्था छ। यो तपाईँहरूले हेर्नुभयो होला, देख्नुभयो होला, सुन्नुभएको होला। यदि त्यो मात्रै होइन, हिजो तपाईँको काठमाडौँ उपत्यकामा होली पर्व मनाउँदाखेरि, फागु पूर्णिमा मनाउँदाखेरि आज युवाहरूको जमातले के बोलिरहेका छन्, के गरिरहेका छन्, राज्यले त्यसको बारेमा सोध्ने कि नसोध्ने? हिजो म पनि हिजो तपाईँको होलीमा सहभागी भएका थिएँ, तर त्यहाँ होलीमा सहभागी भएका भाइ बहिनीहरू 18 वर्षदेखिका 25 वर्षको उमेरका असङ्ख्य युवाहरूको एउटै आवाज थियो कि व्यवस्था विरोधी गतिविधि त्यहाँ देखियो। आज के यही हो त? आज ती युवाहरूलाई चित्त बुझाउन सके भए आज के यो व्यवस्था विरोधी आज होलीको नाममा धावा बोल्नुपर्ने अवस्था थियो र? किनभने यो व्यवस्थामा चयन गर्ने, यो व्यवस्थाको चासनीमा डुब्नेहरूले गर्दाखेरि आज युवाहरूको भविष्य धाराशायी बनेको छ, यो मुलुकको भविष्य धाराशायी बनेको छ। त्यसका विरुद्ध आज युवाहरू एकजुट भएर यो व्यवस्थाप्रति धावा बोल्दैछन् र यसलाई यदि यो व्यवस्थाले सम्बोधन गरेन र यो नेताहरूले सम्बोधन गरेन भने धेरै महँगो मूल्य चुकाउनु पर्नेछ भन्ने कुरा पनि म ध्यान आकर्षण गराउन चाहन्छु यो राज्यलाई। ल कृपया तपाईँहरू ढिलो चाँडो जे भए तापनि अब सच्चिएर जानुको विकल्प छैन। तपाईँहरू सच्चिनुहोस् र सबैले जिम्मेवारीपूर्वक अगाडि आउनुहोस् कि यो देशलाई बनाउनुपर्छ, यो राष्ट्रलाई बनाउनुपर्छ, यो युवा दशकको भविष्यलाई निर्माण गर्नुपर्छ र यो आफ्नै देशमा गरी खाने एउटा बाटो अप्नाउनुपर्छ भन्ने जिज्ञासाहरू तपाईँहरूको माझमा राख्दै म यही तिता मुठाहरू कुराहरू यहाँहरूको समक्ष राख्दै म तपाईँहरूबाट बिदा हुन्छु। तपाईँहरूले मलाई दुई चारवटा शब्द राख्ने मौका दिनुभयो। पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै म तपाईँहरूबाट बिदा हुन्छु। हस्त, नमस्ते।